पार्क हामी यहाँबाट सुरु गर्नेछौँ
मान्छे रहेछ, के गर्ने अनि?
र यो सबै इलाका देखाउनेछु म तपाईँलाई। हिन्दू टेम्पल। साथीहरू, धेरै दिनपछि आज छुट्टी पाएको छु म, त्यही भएर म आफ्नो आजको समयलाई खेर फाल्न चाहन्न। पानी परिरहेछ, म निक्लिहालेँ ब्लग बनाउन। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज गरिदिनु होला है त। साथीहरू, पेनाङको मौसम चाहिँ अलिक भिन्न छ। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ होइन। हेर्न सक्नुहुन्छ पानी परेर पानी बगिरहेछ पुरै। यहाँ मन्दिर पनि रहेछ, मलाई त थाहा नै थिएन। तपाईँहरू पनि दर्शन गरिहाल्नु, ढोग्नु है त।
महादेवमेकं स्मरामि।
पार्कमा साइकल चलाउन मनाइ छ, बाइक कुदाउन मनाइ छ, कुकुर ल्याउन मनाइ छ। मान्छेहरू बस्ने ठाउँ पनि रहेछ रेस्ट गर्नलाई, बुढापाकाहरूलाई। यो हो त्यो लोकेसन, यहाँबाट जान्छौँ हामी माथि। यही हो त्यो ठाउँ, यस्तो दामी छ। र जहिले सोच्थेँ एक दिन जान्छु, एक दिन जान्छु, र त्यो दिन आज हो मेरो लागि। र आज आएको छु म यहाँ। मेरो साथीहरू हेरिरहेको छ भने पक्कै पनि त्यो बिल्डिङबाट हेरिरहेको होला मलाई, किनकि यहीँ छ, उता मेरो रुम छ। अनि म चाहिँ आज यहाँ आएको छु। त्यही झ्यालबाट हेरिबस्थेँ को को कुदिरहेको छ, के गर्दैछन् होइन। म पनि एक दिन जाउँला भनेर सोचेको थिएँ र आज आइपुगेँ। यो सबै समुद्र हो। यहाँ बसेर टक्क केटा र केटी अगाडि समुद्र, समुद्रलाई हेर्दै कस्तो मजाको डेटिङ गरिन्थ्यो होला नेपालमा यस्तो पार्क भएको। आजकै दिन फेरि छुट्टी लिनुपर्ने, आजकै दिन पानी पर्नुपर्ने, कस्तो सही थियो यार। लोकेसन यस्तो दामी छ होइन, तपाईँलाई सबै कुरा देखाउनै सकिरहेको छैन म। अफसोस हाम्रो नेपाल सरकारले यस्तो बनाइदिँदैन। बादल वर्षा बिजुली कुवाको पानी। त खासमा साँच्चीकै भने चिसो चिसो मौसम छ, जवानी चाहिँ सकिसक्यो। यस्तो छ गाइस, मजाले सजाएको छ यो बच्चाहरूको लागि खेल्ने ठाउँ। साथीहरू, यो हेर्दाखेरि सिमेन्ट जस्तो देखिन्छ होइन, तर यो सिमेन्ट होइन, यो चाहिँ अलग्गै तपाईँको नरम फर्म तरिकाले बनाएको छ। यसले चाहिँ के हुन्छ भने बच्चाहरू झर्दा पनि चोटपटक लाग्दैन, सेफ्टी। यो चाहिँ एकदमै ध्यान दिएको छ यहाँको सरकारले, यो एकदमै राम्रो कुरा हो, सेफ्टी हुनुपर्छ। कङ्क्रिटमा झऱ्यो भने त टाउको साउको फुटिहाल्छ नि होइन, तर यसमा चाहिँ केही पनि हुँदैन। बच्चालाई झर्दा पनि माटोमा झरेको जस्तो फिल हुन्छ। जनताहरूलाई यस्तै पार्क कहिले बनाइदिने होला। सो साथीहरू, ऊ त्यहाँ परबाट सुरु गरेको थियौँ, यहाँसम्म आइपुग्यौँ। हामी त्यहाँ परबाट सुरु गरेको थियौँ। अब चाहिँ रिटर्न जाने बेला भयो, पानी नै परिरहेछ, फोन नै भिजिसक्यो, तर आइफोन हो, केही फरक पर्दैन। यस्तै पार्क नेपालमा हाम्रो नेपाल सरकारले बनाइदिएको भए तपाईँ चाहिँ के गर्नुहुन्थ्यो, कुन एक्टिभिटीहरू गर्नुहुन्थ्यो, कमेन्ट गर्नु होला है। जस्तै कि गर्लफ्रेन्ड लिएर आउनुहुन्थ्यो कि बा, वा बोयफ्रेन्ड लिएर आउनुहुन्थ्यो कि बा, के गर्नुहुन्थ्यो तपाईँ यस्तो पार्कमा आएर? आफ्नो विचार कमेन्ट गर्नु होला है त। रुम आइपुग्यो होइन, अब चाहिँ जाने हो खसी काट्न।
Itu lambat lagi mas, sebab token sekarang dia pergi apa Thailand.
खसी लिन आएको, खसी नै छैन यार, बोकाहरू मात्रै छ त। गाइज, खसी खाने सपना सपना नै रहन्छ जस्तो छ हौ।
मान्छे रहेछ, के गर्ने अनि?
खै अब के गर्नु त अनि छैन।
गाइज, kambing तर muda ada saja. Bosok pun ada, means बोका छ, पाठा छ, तर खसी छैन। त्यही भएर अब नेक्स्ट टाइम